कृपया तपाईँहरू समयमै हटिदिनु होला। कृपया तपाईँहरू समयमै हटिदिनु होला।
हजारौँको सङ्ख्यामा चाहिँ यो बालुवाटार प्रधानमन्त्री कार्यालय अगाडि चाहिँ मानिसहरूको भेला भएसँगै यहाँबाट 5 मिनटमा चाहिँ जानलाई चाहिँ प्रहरीले अनुरोध गर्नुभएको थियो।
10 बजे एकजनाले 5जना लिएर आउने पर्ची, माइती घर मण्डला एकजनाले 5जना लिएर आउने पर्ची।
ठिक। आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले हामी बालुवाटार निर रहेका छौँ र विशेष गरी पछिल्लो अवस्थामा 2 दिनदेखि यहाँ चाहिँ जनताहरूले चाहिँ नारा जुलुस गरिरहेका छन्।
सबैलाई फेरि पनि म आग्रह गर्दछु, कृपया यत्रो ठुलो सङ्ख्यामा यहाँ भेला भएर प्रदर्शनमा नआउनुहोस्। यो संक्रामक रोग ऐन 2020 को विरुद्धमा छ। प्लिज प्रहरी तपाईहरूलाई यो ठाउँ खाली गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछ। मैले दोहोऱ्याएर भने तपाईहरू जो जति सङ्ख्यामा यहाँ हुनुहुन्छ, म तपाईहरूलाई 2 मिनटको टाइम दिन्छु, 2 मिनटको टाइम दिन्छु, प्लिज। मेरो कुरा सुनिन्छ भने म फेरि पनि भन्छु।
यो हाम्रो प्रोटेस्ट शान्तिपूर्ण र्याली हो, प्लिज सबैजना अब घर जाने, उहाँहरू प्रहरीहरूलाई हर्ट गर्ने होइन, अनि हामी प्रहरीबाट हर्ट हुने होइन।
दर्शक यहाँ हजारौँको सङ्ख्यामा चाहिँ यो बालुवाटार स्थित प्रधानमन्त्री कार्यालयभन्दा अलिक पर चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ जनताहरू उत्रिएका छन् र यससँगै अहिले जुन कोरोनाको महामारीसँगै यहाँबाट चाहिँ प्रहरीले हटाउने कार्य चाहिँ भइरहेको छ र अब जम्मा 2 मिनटको टाइम दिइएको छ यसका लागि र अब के हुन्छ यहाँको अवस्था, भयावह अवस्था हुने अवस्था देखिएको छ। जनताहरू आक्रोशित रूपमा उत्रिरहेका छन्। हजारौँको सङ्ख्यामा मानिसहरूको बाक्लो स्थिति रहेको छ यहाँनिर र जुन मानिसहरूले चाहिँ एउटा PCR test लगायत विभिन्न खालका अहिले रोगले भन्दा भोकले मर्न लागिसक्यो भन्ने खालको चाहिँ नारा जुलुस, साथै हामीलाई चाहिँ न्याय चाहियो, न्याय चाहियो भन्ने खालको चाहिँ कुरा उहाँहरूले गरिरहनु भएको छ। हामी देखाइरहेका छौँ र यहाँ प्रहरीले जुन यहाँ आएका व्यक्तिहरूका लागि चाहिँ एक खालको लखटिरहेको छ भने यहाँनिर पछाडि पछाडिबाट प्रहरी साथै पानीको फोहोरा सँगसँगै ल्याइएको छ। पक्कै हिजो पनि प्रहरीको यो पानीको फोहोराले चाहिँ निकै सङ्ख्यामा मानिसहरूलाई बगाएको थियो र आज पनि त्यस्तै हुने अवस्था देखिएसँगै यहाँनिर लखटिएको छ र यो पानीको फोहोरा हान्ने तर्खर जस्तो देखिएको छ। अब कस्तो अवस्था हुन्छ, पछिल्लो अवस्थामा PCR लगायतका टेस्टहरू चाहिँ PCR लगायतका टेस्टहरू नगरिएको कारण चाहिँ PCR लगायतको टेस्टहरू चाहिँ पर्याप्त नगरिएको कारण चाहिँ यहाँनिर त्यो खालको कुराहरू पनि उठिरहेको छ र प्रहरीले यस कुरालाई चाहिँ निषेधित क्षेत्र भएको कारण उहाँहरूले चाहिँ यस क्षेत्रबाट चाहिँ हटाउने कार्य भइरहेको छ। पक्कै हामी हेर्छौँ यो अब के हुन्छ अवस्था। र हिजो जुन खालको एक खालको चाहिँ पानीको फोहोराले निकैजना बगाइएको थियो र आज पनि त्यस्तै नहोस् भन्नका लागि प्रहरीले पनि संयमता चाहिँ जारी गरिएको थियो र माइकिङ पनि गरिएको थियो र यससँगै हजारौँको सङ्ख्यामा चाहिँ यो बालुवाटार प्रधानमन्त्री कार्यालय अगाडि चाहिँ मानिसहरूको भेला भएसँगै यहाँबाट 5 मिनटमा चाहिँ जानलाई चाहिँ प्रहरीले अनुरोध गर्नुभएको थियो। यससँगै अहिले लगभग भाटभटेनी नजिकै आइसकेका छौँ, नक्साल भाटभटेनी नजिकै आइसकेका छौँ र हजारौँको सङ्ख्यामा यहाँनिर जनताहरू सडकमा उत्रिएका छन् र जुन सरकारले जुन अहिले गरिएको कार्यक्रमको विभिन्न खालका कार्यक्रमहरू चाहिँ प्रभावकारी नभएको भनेर उहाँहरूले एउटा आक्रोश पोखिरहेको अवस्था थियो र हामी निरन्तर तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको वास्तविक अवस्था, घटनाक्रम र आजको बालुवाटारको अवस्था कस्तो भइरहेको छ हामी यो देखाइरहेका छौँ। र यहाँ अत्यन्तै धेरै सङ्ख्यामा मानिसहरूको भिडभाड रहेको छ र यससँगै यहाँबाट प्रहरीले चाहिँ यहाँबाट चाहिँ यो निषेधित क्षेत्रबाट चाहिँ लखट्ने, निषेधित क्षेत्रबाट चाहिँ पर लाने कार्य चाहिँ थालिरहेको छ र दुईटा यहाँनिर यो पानीको फोहोरा पनि रहेको छ र सम्भवतः पानीको फोहोरा हान्ने सम्भावना आज पनि नरहेको भनेको होइन, तर निकै संयमताका साथ चाहिँ आज प्रहरीहरू पनि देखिएको छ। र यससँगै लगभग प्रदर्शनकारीहरू धेरै विभिन्न खालका व्यक्तिहरू चाहिँ अहिले लगभग भाटभटेनी नक्साल निर नै पुगिसकेको अवस्था छ। र अब हामी तपाईँहरूलाई निरन्तर रूपमा यो आजको घटनाक्रम, आजको जुन प्रदर्शन तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ र एकदमै यो लकडाउन र यो कोरोनाको बावजुद पनि मानिसहरूको अत्यन्तै धेरै सङ्ख्यामा मानिसहरूको उपस्थिति रहेको छ र लगभग 11 बजेदेखि नै यहाँनिर एक खालको प्ले कार्ड लिएर धेरैजनाहरू भेला भएका थिए र अगाडिपट्टि माइकिङ भइरहेको छ। अगाडिपट्टि चाहिँ अगाडिपट्टि माइकिङ भइरहेको थियो र भर्खरै उहाँहरू पनि त्यहाँबाट हटिएको छ भने प्रहरीहरू चाहिँ अगाडिपट्टि यसरी एउटा निश्चित क्षेत्रलाई चाहिँ राखिएको छ। यसरी निश्चित क्षेत्र एउटा बनाइएको छ प्रहरीबाट र हामी निरन्तर तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरिरहेका छौँ। अब अवस्था कस्तो हुन्छ त? पानीको फोहोरा दुईटा फोहोराका साथमा प्रहरी तैनात छ भने हजारौँको सङ्ख्यामा प्रदर्शनकारी यहाँ उत्रिएका छन्।
प्रहरीहरू फर्किसकेको अवस्था छ यहाँबाट र प्रदर्शनकारीहरू चाहिँ लगभग निकै परै पुर्याइसकेको छ। र अबको अवस्था के हुन्छ त? अब साँच्चीकै अब यो आज पनि पानीको फोहोरै हान्ने अवस्था हो र के हो हामी देखाइरहेका छौँ। र साँच्चीकै आज पनि लगभग पानीको फोहोरा हान्ने तयारी भइसकेको अवस्था छ। अर्को स्ट्यान्ड बाईमा अर्को पानीको फोहोरा रहेको छ भने यसरी दुईवटा दुवैतिर यसरी फोहोरा रहेको छ, पानीको फोहोरा। लगभग आज पनि अवस्था निकै भयावह होला भन्ने अवस्था देखिन्छ। हानिसकेको छ पानीको फोहोरा। र यसरी यहाँबाट लगभग नक्सल भाटभटेनी नै कटाइसकेको अवस्था छ। यहाँबाट प्रदर्शनकारीहरूलाई लखटेर यो लगभग पारी नै ल्याइसकेको छ। यो हिजोदेखिको यो लाखौँको हजारौँको सङ्ख्यामा आएका यो प्रदर्शनकारीलाई जुन प्रहरीले चाहिँ अन्तत यो पानीको फोहोरा नै हानिएको छ। आज हानिँदैन भन्दा भन्दै अन्तत यो पानीको फोहोराले नै लखटिएको छ यसरी। र आजको यो दृश्य तपाईँहरूलाई प्रस्तुत गरिरहँदा हामी पनि एकदमै एउटा निकै दुःखद पक्ष पनि हो यो। हामीलाई पनि दुःख लागिरहेको छ यो अवस्था किन आइरहेको छ र अहिले यस्तो यो कोरोनाको बावजुद पनि किन यस्तो अवस्था रह्यो। हामी पक्कै पनि यसको बारेमा अपडेट दिने नै छौँ। लगभग नक्साल को यो हेडक्वार्टर नजिकै आइसकेको अवस्था छ। नक्साल हेडक्वार्टर भन्दा नै पर नै पुर्याइसकेको छ प्रदर्शनकारीलाई। र यो पानीको यो फोहोराले मानिसहरूलाई बगाउँदै लखट्दै लखट्दै लगभग नक्साल भन्दा नि पर नै पुर्याइसकेको अवस्था छ। यो एकदमै यो खालको यो कोरोना महामारीको यो रोग महाव्याधि 2020 अनुसार चाहिँ प्रहरीले यो गरिएको भनेर भनिएको छ। तर यो वास्तवमै निकै दुःखद पक्ष पनि हो यो। हामी निरन्तर अपडेटमा छौँ र अब के हुन्छ अवस्था, हामी लगभग तितर बितर पारिसकेको अवस्था छ। यहाँबाट तितर बितर पारिसकेपछिको अवस्थामा भागाभागको अवस्था छ।
फेरि अर्को प्रहरी टोली जुन हिँडेर जाने टोली प्रहरीको फेरि गाडी गएको छ त्यहाँ प्रदर्शनका लागि। र निकै अवस्था नाजुक अवस्था रहिसकेको छ अहिलेको अवस्थामा। र यो निकै पछिल्लो अवस्थामा यसरी हुनु पक्कै राम्रो कुरा होइन, तर हामी यसको अझै अपडेट दिइरहेका छौँ। अब के हुन्छ त, अब त्यहाँनिर प्रहरी पनि फेरि अर्को गाडी पनि गइसकेको छ र अर्को गाडी यतापट्टि रहेको छ, अर्को गाडी फेरि यतापट्टि रहेको छ। र यतापट्टिको गाडीको अवस्था के छ, यता पानी हानी प्रहरीले यतापट्टि पनि लगभग तितर बितर पारिसकेको अवस्था छ। यता ध्यान पानीको फोहोरा उता पुगिसकेको छ अहिले भने यतापट्टि लगभग पानी चाहिँ हानिएको छैन। र अहिले लगभग बाटो क्लियर गरिसकेको अवस्था छ, बाटो यहाँनिर क्लियर भइसकेको छ। र उता पनि असुर ग्यास हानेको जस्तो सुनिन्छ। यो आज बालुवाटारको यो प्रधानमन्त्री कार्यालय अगाडि भएको दृश्य हो, तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। र प्रहरीको बाक्लो उपस्थिति साथै दुईवटा पानीको फोहोरासहित प्रहरी उत्रिएका थिए भने हजारौँको सङ्ख्यामा चाहिँ यहाँनिर प्रदर्शनकारीहरूको प्रदर्शन रहेको थियो र हामी निरन्तर दृश्यमा देखाइरहेका छौँ। अब यो अवस्था सकिएको हो कि अझै बाँकी छ, हामी यो पनि देखाउनेछौँ। र यतापट्टि रहेको छ अर्को फोहोरा, यो फोहोराले चाहिँ यसरी हानिरहेको छ। पक्कै हामी निरन्तर अपडेट दिइ नै रहनेछौँ, तपाईँहरू भने हामीलाई हेर्दै गर्नुहोला।